नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामी नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। नेपाली फिल्म क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् र नेपाली कलाकारहरू के गर्दैछन्, उनीहरूको विगतदेखि वर्तमानसम्म हामी नेपाल ताजामा कोट्याउने गर्दछौँ। तपाईहरू नेपाली फिल्मसँग सम्बन्धित हरेक एक जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूका लागि सहयोगी बन्नेछन्। हामी समय समयमा फिल्मभन्दा बाहिरको जानकारी पनि दिइरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेता भुवन केसी र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको विवादले लिएको नयाँ मोड र एक महिलाले अभिनेता भुवन केसीलाई झापड हानेर नालीमा फ्याल्ने चेतावनी दिएको विषयमा केही कुराकानी गर्दैछौँ। बलिउड अभिनेता सुशान्त सिंह राजपुतको निधनपछि बलिउडमा नेपोटिजमको विषयमा आँधी नै उठ्यो। यसको बाछिट्टा नेपालमा पनि भित्रियो। केही अभिनेत्रीले नेपाली फिल्ममा व्याप्त नातावादले प्रतिभावान कलाकारहरू पछाडि परेको र कति डिप्रेसनमा गएको बताएपछि फिल्म क्षेत्र करिब 2 हप्ता यही विषयमा रुमलियो। यही मेसोमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नो आधिकारिक इन्स्टाग्राममा एउटा भिडियो पोस्टाउँदै आफूलाई अहिलेसम्म काम गरेका 8 ब्यानरमध्ये 3 ब्यानरले राम्रो व्यवहार नगरेकै कारण दोहोऱ्याएर ती ब्यानरसँग काम नगरेको दुखेसो पोखेकी थिइन्। उनले आरोप लगाएका 3 ब्यानर भुवन केसीको काजल फिल्म, सुनिल कुमार थापा र झरना थापाको प्रोडक्सनमा बनेको फिल्म एमेर हजुर 2 र इन्टु मिन्टु लन्डनमा निर्माण गरेको समूह आइकोर फिल्म्स रहेका छन्। साम्राज्ञीले आफूमाथि कसले नराम्रो व्यवहार गरेको थियो भनेर भिडियोमा नाम किटान गरेकी थिएनन्, तर उनको कटाक्ष अभिनेता तथा निर्माता भुवन केसीमाथि रहेको फिल्मकर्मीहरूले अनुमान लगाएका थिए। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले पटक पटक विभिन्न अन्तर्वार्तामा फिल्म ड्रिम्सको सुटिङ सेटमा आफूमाथि निर्माता भुवन केसीले नराम्रो व्यवहार गरेको भनेर खुलेर बोलेकी थिइन्, तर उनका अभिव्यक्तिलाई लिएर भुवन केसीले कुनै प्रतिक्रिया जनाएका थिएनन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूले काम गरेका 8 फिल्ममध्ये 3 ब्यानरबाट नराम्रो व्यवहार गरेको भन्ने बताएपछि अभिनेता भुवन केसीलाई त्यो सही भएन। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूलाई लक्षित गरेर अभिव्यक्ति दिएको ठानेपछि अभिनेता भुवन केसीले जुन थालमा खाने त्यही थालमा दुलो पार्ने भन्दै अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई फेसबुकमा गर्ने अभिनय फिल्ममा गरेर देखाउन सुझाव दिएका थिए। अभिनेता भुवन केसीले ड्रिम्सको नाम बेचेर अहिलेसम्म खाइरहेको आरोप पनि साम्राज्ञीमाथि लगाएका थिए। भुवन केसीको यो आरोपको बारेमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पनि चुप भएर बसिनन्। उनले फेरि इन्स्टाग्राममा एउटा भिडियो पोस्टाउँदै भनेकी थिइन्, एकजनाले के भन्नुभएको छ भने जुन थालमा खायो त्यही थालमा दुलो पार्यो। उहाँले मसँग राम्रो व्यवहार गर्नुभएको थियो भने यो अवस्था नै आउने थिएन। आज यो अवस्था आएको नै उहाँले गर्दा हो। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले यो भनिरहँदा जापान अवार्डमा भुवन केसीले आफूमाथि नराम्रो व्यवहार गरेको आरोप समेत लगाएकी थिइन्। अवार्डमा अभिनेता भुवन केसीले भनेको कुरा सम्झँदै अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले भनेकी थिइन्, त त मेरो प्रोडक्ट हो, अब पुरानो कुरा कोट्याएर के फाइदा, त एउटा ठाउँमा पुगिसकिस्, यस्तो कुरा नगर भनेर मलाई सम्झाउनु भयो। त्यति बेला मलाई भित्रैदेखि घिन लागिरहेको थियो, तैपनि हाँसेर बोले। ती कुराहरू भनिरहँदा भुवन केसीले आफूलाई ह्यारेसमेन्ट गरेको आशय पनि साम्राज्ञीले व्यक्त गरेकी थिइन्। उनले भनेकी थिइन्, ती कुराहरू अलि टाढाबाट पनि भन्न सकिन्छ नि, गाला जोड्याएर टाँसिएरै भन्नुपर्छ र छोरी अब यस्तो नगर है भन्दै गालामा मुख जोड्याएर भनिराख्नु भएको थियो, तैपनि म सुनिरहेँ। उहाँलाई अङ्कल भन्दा मन पर्दैन, त्यसैले मैले उहाँलाई हुन्छ दाई भन्दै धकेलेँ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले जापानमा भएको फिल्म अवार्डमा आफूमाथि ह्यारेसमेन्ट गरेको आरोप लगाएपछि भुवन केसीले फेसबुकमा स्ट्याटस लेख्दै पितातुल्य व्यक्तिको बारेमा झुटो आरोप लगाएको भनेर उनले स्ट्याटस लेखेका थिए। अभिनेता भुवन केसीले फेसबुकमा स्ट्याटस लेख्दै चलचित्र कलाकार सङ्घमा साम्राज्ञी विरुद्ध उजुरी पनि दिएका थिए। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले सामाजिक सञ्जालमा भिडियो पोस्टाउँदै आफूमाथि झुटा आरोप लगाएको भन्दै अभिनेता भुवन केसीले कलाकार सङ्घमा उजुरी दिएका थिए। कलाकार सङ्घमा उजुरी दिएपछि अभिनेता भुवन केसीले फेसबुकमा अब पुनः यस्ता भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट आए साइबर क्राइमको मुद्दा हाल्ने पनि चेतावनी दिएका थिए। यसपछि भने अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले इन्स्टाग्राममा कुनै पनि भिडियो पोस्ट गरेकी छैनन्, तर उनले सामाजिक सञ्जालमा विभिन्न माध्यमबाट अभिनेता भुवन केसीलाई प्रहार गर्दै आइरहेकी छन्। अभिनेता भुवन केसी र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहबीच भइरहेको विवादको विषयमा अहिले विभिन्न फिल्मकर्मीहरूले पनि बोल्न थालेका छन्। अभिनेता भुवन केसीले आफूहरू बीचको विवादमा तेस्रो व्यक्ति बोल्न थालेपछि गएको बुधबार काठमाडौँ जिल्ला अदालतमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह विरुद्ध 10 करोडको क्षतिपूर्ति माग गर्दै मुद्दा हालेका छन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले दुर्व्यवहारको आरोप लगाई आफ्नो चरित्र हत्या गरेको उल्लेख गर्दै 10 करोडको क्षतिपूर्तिको मागसहित अभिनेता भुवन केसीले मुद्दा दर्ता गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी ज्ञानबहादुर कार्कीले जानकारी दिएका छन्। मुलुकी आचार संहिता 2064 को गाली बेइज्जती सम्बन्धी कसुरको बेइज्जती गरेको हुने सजाय एकमा कसैले कसैको बेइज्जती गरे वा गराइएमा निजलाई 2 वर्षसम्मको कैद र 20,000 सम्मको जरिवाना वा दुवै हुने व्यवस्था छ। तर विद्युतीय माध्यमबाट वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरे वा गराइए निजलाई त्यस्तो सजायको थप 1 वर्षसम्म कैद र 10,000 सम्म जरिवाना हुने व्यवस्था छ। बेइज्जती गरे हुने सजाय 2मा कसैले कसैलाई बेइज्जती गरे वा गराइएको ठहरिए बेइज्जती गरिएको व्यक्तिलाई कसुरको गम्भीरता, त्यस्तो व्यक्तिको प्रतिष्ठा गर्न गएको असर र विद्युतीय वा अन्य सञ्चार माध्यमबाट बेइज्जती गरेको भए त्यस्तो कुरालाई समेत विचार गरी कसुरदारबाट मनासिब क्षतिपूर्ति र त्यस्तो व्यक्तिलाई कसुरदारबाट मुद्दामा लागेको खर्च समेत भराउनु पर्ने व्यवस्था छ। सूचना अधिकृत कार्कीका अनुसार अभिनेता भुवन केसीले यही व्यवस्था टेकेर 10 करोड क्षतिपूर्ति माग गरेको बताएका छन्। अभिनेता तथा निर्माता भुवन केसीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले अब आफू विश्वासका साथ अघि बढ्ने भन्दै फेसबुकमा एउटा स्ट्याटस पोस्ट आएकी छन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले भुवनले मुद्दा दर्ता गरेको भोलिपल्ट सामाजिक सञ्जालमा लेखेकी छन्, डरभन्दा विश्वास निष्ठाको साथमा अगाडि बढ्नेछु। साम्राज्ञीले 21औं शताब्दीको महिला भएको भन्दै डरभन्दा आफूमाथि विश्वास आवश्यक रहेको भनेर फेसबुकमा लेखेकी थिइन्। यसबाट पनि बुझ्न सकिन्छ कि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनेता भुवन केसीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराए पनि उनी डराएकी छैनन्। अब उनी विश्वासका साथ अगाडि बढ्ने निधोमा पुगेकी छन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता भुवन केसी बीचको चर्कँदो विवादले अहिले सामाजिक सञ्जाल पनि तात्न थालेको छ। यस विषयमा नेपाली फिल्मकर्मीसँगै नेपाली फिल्मभन्दा बाहिरका व्यक्तिहरूले पनि बोल्न थालेका छन्। अभिनेता भुवन केसी र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको विवादको विषयमा देशकै पुरानो त्रिचन्द्र कलेजमा अध्यापन गराउने एक लेक्चररले भुवन केसीलाई झापड हान्नुपर्ने भन्दै ट्विटरमा एक ट्विट गरेकी छन्। उनको यो ट्विटले यति बेला ट्विटर प्रयोगकर्ता बीच नै विभाजनको स्थिति सिर्जना गरेको छ। अभिनेता भुवन केसीप्रति लक्षित गर्दै त्रिचन्द्र कलेजमा समाजशास्त्र अध्यापन गराउने लेक्चरर निर्मला ढकालले लेखेकी छन्, भुवन केसीलाई दुई चार झापड हानेर नालामा फ्याँके हुन्न, श्रीमती मार्नेलाई रवाफसँग विदा गर्ने न्यायालयबाट के आश गर्नु? एउटा सामान्य युवतीले भोगेको पीडाको मजाक बनाएर हिँड्ने यस्ता झ्यासहरूलाई त नालीमै चोबे हुन्छ। निर्मला ढकालले ट्विटरमा लेखेको यो ट्विटले यति बेला सामाजिक सञ्जाल निकै तातेको छ। निर्मला ढकालले भुवन केसीलाई झापड हान्नुपर्ने भनेर ट्विट गरेपछि अभिनेता भुवन केसीका प्रशंसकहरूले निर्मलालाई गाली गलोज गरेका छन्। निर्मलाले आफूलाई भुवन केसीका प्रशंसकबाट गाली आएको भन्दै ट्विटरमा लेखेकी छन्, भुवन केसीका फ्यानले गाली गरेर कहिले सक्ने हुन् मलाई, राम राम समाजका मर्दहरू, उनले ट्विटरमा लेखेकी छन्। अभिनेता भुवन केसीलाई उनले ट्विटरमा भुनु केसी भनेर सम्बोधन गरेका छन्। त्यस्तै निर्मला ढकालले अर्को पनि ट्विट गरेकी छन्। त्यहाँ उनले दिपाश्री निरौलाको पक्षमा उभिएका नेपाली फिल्मकर्मीहरू साम्राज्ञीलाई किन साथ दिएका छैनन् भनेर समेत प्रश्न गरेकी छन्। उनले अर्को ट्विटमा लेखेकी छन्, दिपाश्रीलाई श्राप्दै हिँडेका फिल्म क्षेत्रका नाग नागिन पनि साम्राज्ञीलाई साथ दिन अगाडि बढेनन्, तिमीहरूको ढोगीपनालाई पनि थु, निर्मला ढकालले ट्विटरमा लेखेकी छन्। हुन पनि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई पछिल्लो समय फिल्मकर्मीहरूबाट निकै कम साथ मिलेको छ। अभिनेत्री ऋचा शर्मा लगायतका केही कलाकारहरूले साम्राज्ञीलाई समर्थन गरे पनि नेपाली फिल्मको ठूलो जत्था भने यो विषयमा मौन नै छ। अभिनेत्री साम्राज्ञीलाई नेपाली कलाकारहरूबाट निकै कम समर्थन भएको छ। महानायकको विवादमा अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलालाई सामाजिक सञ्जालमा गाली गलोज भएपछि नेपाली अभिनेत्रीहरू, नेपाली कलाकारहरू दिपाश्रीको बचाउमा लागेका थिए। तर अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूलाई अन्याय भएको, आफूलाई दुर्व्यवहार भएको भनेर पटक पटक भनिरहँदा पनि नेपाली फिल्मकर्मीहरू भने यस विषयमा मौन छन्। न त नेपाली अभिनेत्रीहरू नै यो विषयमा बोलेका छन्, न भुवन केसीलाई समर्थन गरेका छन् खुलेर, न त साम्राज्ञीको पक्षमा नै उभिएका छन्। यसले पनि यति बेला फिल्म क्षेत्रमा नेपाली कलाकारहरूबीच आत्मीयता नभएको, नेपाली कलाकारहरू एकअर्कासँग राम्रो सम्बन्ध नभएको, नेपाली कलाकारहरू एकअर्काको खुट्टा मात्र तान्ने गरेको भनेर टिक्का टिप्पणी समेत हुने गरेको छ। अभिनेता तथा निर्माता भुवन केसीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह यति बेला तनावमा छिन्। अब उनले चाहेर पनि नचाहेर पनि कानुनी लडाइँ लड्नुपर्ने हुन्छ। तर उनको शनिबारको एउटा स्टाटसले भने साम्राज्ञी विश्वासका साथ अगाडि बढ्ने निदो गरेकी छन्। उनलाई फिल्मकर्मीहरूको साथ अब कस्तो रहनेछ, कसरी मिल्नेछ, यो भने हेर्न बाँकी नै छ।